सबैजनालाई जय मसीह, नमस्कार। काठमाडौँ सामुदायिक मण्डलीद्वारा सञ्चालित कार्यक्रम the blessed life सुन्नको निम्ति रेडियो सेट अगाडि बसिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईहरुले हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 बजेसम्म तपाईहरुले सुन्न सक्नुहुनेछ, केवल गुड न्युज एफएम 105.1 मेगाहर्जमा। गएको हप्ता हामीले के हामी येशूको समाप्त भएको काममा आराम गरिरहेका छौँ भाग 1 लाई हेरेका थियौँ। आज तपाईहरुको अगाडि हामी के हामी येशूको समाप्त भएको काममा आराम गरिरहेका छौँ भाग 2 लाई हेर्नेछौँ। जब हामी येशूलाई हेर्छौँ तब हामी उहाँको स्वरूपमा परिवर्तन हुन्छौँ। येशूलाई हेर्ने सिद्धान्तहरूको विषयमा मत्ती 14 अध्यायको सुन्दर कहानीबाट हेरौँ। मत्ती 14 अध्यायको 22 देखि 27 पद। उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाउनुभयो। भिडलाई बिदा गरिसक्नुभएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बहेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै उहाँ तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूलाई भने, यो त भूत हो। र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। येशूले हामी सधैँ खुसी र निडर भएको चाहनुहुन्छ। त्यो घटनापछि पत्रुस, जो एउटा अनुभवी मछुवा थिए, उनले केही अप्राकृतिक काम गरे। त्यो आधी बेरीको अवस्थामा पत्रुस डुङ्गाबाट बाहिर निस्केर आए। मत्ती 14 अध्यायको 28 देखि 29 पदमा पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। जसै पानीमा हिँडिरहनु भएको येशूलाई पत्रुसलाई हेरे, त्यहाँ पत्रुसको हृदयमा येशूप्रतिको विश्वास उत्तेजित भएको छ। येशू जस्तै ऊ पनि पानीमा हिँड्न सक्छन् भनेर उनले सोचे। त्यसैले ऊ डुङ्गाबाट बाहिर निस्किआए। त्यस बेला पत्रुसको दिमागले जे सोचिरहेको थियो त्यसको कल्पना म गर्न सक्छु। डुङ्गाबाट बाहिर ननिस्क। हाम्रो प्राकृतिक सोच र भावले हामीलाई डुङ्गाबाट बाहिर निस्किनु चाहिँ मूर्खता हो भनी भन्दछ। तर पत्रुसका आँखाहरू येशूमा केन्द्रित थिए र जस्तो येशू संसारमा हुनुहुन्छ त्यस्तै हामी पनि छौँ भनी उनले विश्वास गरे। हाम्रा आँखाहरू येशूमा केन्द्रित छन्, हामी पनि येशूको स्वरूपमा परिवर्तित भएका छौँ। हामी येशू जस्तै झन बढ्ता गरेर हुन्छौँ। नतिजालाई हेर्नुहोस्, पत्रुस पानीमाथि हिँडेर येशूतर्फ हिँडेका छन्। प्रभु येशूको प्रतिक्रियालाई हेर्नुहोस्, आओ। जब हाम्रो आँखाहरू उहाँमा केन्द्रित हुन्छन्, उहाँले हामीलाई झनै बढ्ता गरेर आफ्नो नजिक खिच्नुहुन्छ। हामी उहाँमा केन्द्रित भएको उहाँ चाहनुहुन्छ। जब हामी यो गर्छौँ, हामी उहाँ जस्तै हुन्छौँ। महिमादेखि अर्को चरणको महिमामा, आश्चर्य कर्मदेखि अर्को महान आश्चर्य कर्ममा, महान र चमत्कारी कामहरूदेखि झनै बढ्ता चमत्कार कार्यमा हामी जान्छौँ। तर विडम्बना, यस कहानीको अन्त्य यसैमा समाप्त भएको छैन। मत्ती 14 अध्यायको 30 देखि 33 पदमा, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्न लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, हे अल्पविश्वासी, किन शङ्का गर्यौ? जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो। डुङ्गामा उनीहरूले उहाँलाई दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। पत्रुसले येशूबाट आफ्नो केन्द्रित आँखालाई निकालेको छ र आँधीले समुद्रको छालहरू उठाएको देख्यो। सायद उनले देख्यो होला, ओहो, त्यो छालहरूले मलाई पनि बगाउँछ होला। ऊ डराएको छ। यही प्रकारले हाम्रो जीवनमा पनि हुँदछ। हामी निरन्तर आफ्नो समस्याहरू र जीवनको आदि बेरीहरूलाई हेरेर डराउँछौँ र तिनीहरूले हामीलाई डुबाउँछ कि भनेर हामी हताश हुने गर्छौँ। हामी त्रसित हुन्छौँ। पत्रुस डुब्न थाल्यो। शारीरिक रूपमा हामी पानीमाथि हिँड्न सक्दैनौँ। जब हामी आफ्ना आँखाहरूलाई येशूबाट निकाल्छौँ तब हामी शारीरिक अस्तित्वमा आउँछौँ अनि हामी डुब्न थाल्छौँ। यसको समाधान भनेको येशूको महिमामा निरन्तर लागि पर्नु हो र उहाँले हामीलाई आफ्नो स्वरूपमा परिवर्तन गर्नुहुन्छ। शारीरिक क्षेत्रहरूमा भन्दा आत्मिक क्षेत्रहरूमा हामी काम गर्न थाल्छौँ अनि त्यस पश्चात हामी पानीमाथि हिँडडुल गर्न सक्छौँ। आँधीबेरीले निम्त्याउने तरङ्ग र छालहरूको सामना गर्दै हामी त्यसमाथि विजय हासिल गर्छौँ। हाम्रो दिमागमा भएको भ्रम, चोट, नैराश्यता, निन्दा र डरहरूलाई उहाँको प्रेम, शान्ति र खुसीले ओगटिदिन्छ। यी समस्याहरू सत्य हुन् र समाधान योग्यका छैनन् भनेर यो शारीरिक संसारले हामीमा भ्रम पैदा गर्छ। तर स्वर्गीय स्थानहरूमा येशूसँगै माथि बसालिएको जाति भइकन हामीले यी सारा समस्याहरूलाई उहाँले दिनुभएको आत्मिक वरदानहरूले जित्नुपर्छ र हामीले आफ्नो सम्पूर्ण हेराइ येशूमा स्थिर राख्नुपर्छ। हामीले आज सुनेको घटनाबाट यो कुरा पनि जान्नुपर्छ कि पत्रुस पानीमा हिँडिरहँदा येशू सधैँ त्यहाँ हुनुहुन्थ्यो। हामीले आफ्ना ध्यानहरू उहाँबाट हटाएर डुब्न थाल्यौँ भने तापनि उहाँ सधैँ हामीतर्फ दौडाउनुहुन्छ र हामीलाई डुब्नबाट बचाउनुहुन्छ। यस सन्दर्भले मलाई दाउद राजाले भनेको एउटा पद याद आउँछ। भजन सङ्ग्रह 37:23-24 पदमा, यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइला दरिला पार्नुहुन्छ। त्यसलाई ठेस लाग्यो भने पनि त्यो लोट्दैन, किनभने परमप्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुन्छ। पत्रुसले जस्तै यदि हामी डुब्न थाल्यौँ भने हामी यो कुरा पक्का हुन सक्छौँ कि हामी कहिले पनि आँधी बेरीले ल्याएको डरलाग्दो छालहरूमा हराउँदैनौँ। परमेश्वरले हामीलाई आफ्नो हात दिएर सम्हाल्नुहुन्छ। यस कारणले प्रिय श्रोतावृन्द, यदि हामीले आफ्ना आँखा र ध्यानहरू उहाँमा केन्द्रित राख्छौँ र शङ्का गर्दैनौँ भने हामी हाम्रो जीवनको छालहरूमा सजिलै हिँड्न सक्छौँ। तर हामी आत्तिन्छौँ र अन्य ठाउँहरूमा भट्किन थाल्छौँ भने पनि नआत्तियौँ, किनभने येशू हामीलाई सम्हाल्न र चोटहरू लाग्नबाट बचाउन हाम्रो नजिक हुनुहुन्छ। रोमी 8:37 होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्ने हुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। परमेश्वरको अपार अनुग्रहको कारणले हामी जीवनको प्रलोभनहरूभन्दा माथि छौँ र हामी उहाँमा बलिया भएका छौँ। उहाँले हामीलाई यी प्रलोभनहरूबाट छुटकारा दिनुभएको छ। तर पनि यदि यी प्रलोभनहरूलाई हामीले क्षणका लागि हेरे तापनि यस्ता परीक्षाहरूबाट उहाँ सधैँ हामीलाई बचाउनुहुन्छ। येशूमा हाम्रो ध्यान केन्द्रित राख्दा राख्दै पनि यदि हाम्रो जीवनको आदि बेरीहरूमा अशान्ति, पीडा र समस्याहरू अनुभव गर्छौँ भने यो कुरा जानौँ कि उहाँ सधैँ हामीलाई नियन्त्रण गर्न हाम्रो नजिक हुनुहुन्छ। यस संसारको शक्तिभन्दा महान शक्ति उहाँमा छ। उहाँले हामीलाई उहाँ सँगसँगै पानीमाथि हिँड्नको लागि बोलाउँदै हुनुहुन्छ। केवल येशूमा हामी जीवनको छालहरूमा हिँड्न र पार गर्न सक्छौँ। यदि तपाईँ पनि येशूको प्रेममा हिँड्न सकौँ र जीवनको छालहरूमा सफलता पाउन सकौँ भन्ने चाहनुहुन्छ भने म सँगसँगै यो प्रार्थना तपाईँहरूले दोहोऱ्याउन सक्नुहुन्छ। प्रभु, मलाई तपाईँको आवश्यकता छ। यसै घडी मेरो जीवनमा आउनुहोस्। मेरो पापहरूको लागि मलाई क्षमा गर्नुहोस्। म मेरो जीवनको घिनलाग्दा कामहरूबाट फर्केर तपाईँलाई पछ्याउन चाहन्छु। तपाईँको प्रेम र शान्तिले मलाई भर्नुहोस्। मलाई प्रेम गर्नुभएको लागि तपाईँलाई धन्यवाद। आमेन। यदि तपाईँले मसँग यो प्रार्थना गर्नुभएको छ भने र आफ्नो प्रतिक्रिया र अनुभवहरू बाँड्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुन्छ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191। तपाईँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त, परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह। नमस्कार, शुभरात्रि।